नमस्कार साथीहरू, हामीले केही समय यतादेखि सेयर मार्केटमा मानिसहरूको चाप लगातार बढिरहेको देखिरहेका छौँ। हुन पनि प्रत्येक दिन मानिसहरू यसको प्रतिफलदेखि प्रभावित भएर आइपिओलाई आफ्नो धर्म नै सम्झेर यसमा आवेदन पेश गर्ने गर्दछन्। केही समय यतादेखि जब मानिसहरूले इन्फ्रा जस्तो सेयरको भ्यालु 5000को 36,000सम्म पुगेको देखे, तब मानिसहरूमा अझै बढी मात्रामा उत्साह तथा जिज्ञासा उत्पन्न भयो र सेयर बजारमा लगानी गर्नको चाप पनि वृद्धि हुँदै गयो। त्यसै गरी आइपिओ पनि प्रत्येक कम्पनीले लगातार निष्कासन गर्दै गए र फेरि पनि दुई कम्पनीले 33,45,67,900 रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न अनुमति मागेका छन्। दोर्दी खोला जलविद्युत कम्पनी र मानुषी लघुवित्त वित्तीय संस्थाले आइपिओ निष्कासन गर्न बोर्डसँग अनुमति मागेका हुन्। मानुषी लघुवित्तले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 किता आइपिओ निष्कासन गर्ने अनुमति मागेको हो। लघुवित्तको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। यसैगरी दोर्दी खोला जलविद्युत कम्पनीले पनि प्रति किता 100 रुपियाँ अङ्कित दरमा 29,51,92,900 रुपियाँ बराबरको 29,51,929 किता साधारण सेयर जारी गर्ने अनुमति मागेको हो। दोर्दी खोला जलविद्युत कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। बोर्डबाट अनुमति पाएपछि दुवै कम्पनीको आइपिओ बिक्रीमा आउनेछ।